नेपालमा फर्स्ट चोटि राम्रो नियम बन्यो यार। तर ल
पनि नयाँ त्यसै।
गर्दै गर है दिदीबहिनीहरू, के अब कानुनले भनेछ भने खुकुरी उतारे के हुने हो र?
कानुनले भनेर हुन्छ घरको।
होइन त छोरो,
छोरो मान्छेले जे गर्न नि मिल्ने, छोरी मान्छेले गर्नै नमिल्ने के हो त त्यो? कि बराबर हुनु पर्यो?
किन आफूलाई भने जस्तो मैले बनाएको कानुनहरू कति नै रहेछ। मैले बनाएर बन्यो त राम्रो त, अनि त्यो केटीहरू धेरै भयो होला नि त केटाहरूभन्दा, त्यही भएर दुईवटा बिहे गर्नु पाउने भन्ने होला त। तर खासमा भन्ने हो भने हेर, दुईवटा अब यस्तो हो कि बनेकै थियो भने दुईवटा बिहे गरेन भने चाहिँ जेल हाल्नुपर्ने कि त्यसलाई। त्यो पिटाइ पनि डह्रो खाइयो, खत्रै बनाइदिइरहेको थिएँ बनाउनु त। सो गाइज, सबैजनालाई दर्शन नमस्ते। आज चाहिँ म यस्तो बवाल प्र्याङ्क गर्दैछु, लाइफको आजसम्मको फर्स्ट प्र्याङ्क होला सायद। त्यो पनि कसलाई भनेपछि म मेरो वाइफलाई प्र्याङ्क गर्दैछु। प्र्याङ्क पनि के भनेर गर्छु भनेपछि नेपालमा चाहिँ अब हुन्छ नि त अर्को बिहे गर्न पाउने कानुन बनेछ के भनेर त्यो कुरा म उसलाई होइन एकदम उसको अगाडि भनेको भने अर्को बिहे गर्नुपर्छ, अब त कानुनले उ गरिसक्यो टाइपको गर्छु। उसले के भन्छ, कस्तो रियाक्सन दिन्छ, पिटाइ त हुन्छ थाहा छ फिक्सै हो, मलाई पिटाइ चाहिँ हुन्छ फिक्सै थाहा छ। ऊ चाहिँ बाहिर अहिले के गरिरहेछ, म चाहिँ भित्र छु। सो म चाहिँ भिडियो चाहिँ अन्तिम समय हेर्नु होला, फर्स्ट प्र्याङ्क हो। र यो प्र्याङ्कमा माया गरिदिनु भयो, राम्रो माया गरिदिनु भयो भने तपाईँहरूले म अर्को पनि फेरि प्र्याङ्क गरेर भिडियो बनाउने छु। र म चाहिँ मोबाइल लुकाउँछु, यता चाहिँ यता कुनामा उहाँ पर झ्यालको पर्दाको यसोमा टक्क लुकाएर थाहै नदिएर उसलाई यो प्र्याङ्क गरेको भन्ने उसलाई थाहा नै हुँदैन, किनभने लाइफमा फर्स्ट प्र्याङ्क हो र यो प्र्याङ्क गरेको भन्ने उसलाई थाहा पनि छैन, प्र्याङ्क गर्छ यसले भन्ने पनि दिमागमै छैन। र त्यो भएर चाहिँ प्र्याङ्क गर्छु, हेरौँ कस्तो रियाक्सन आउँछ त्यसपछि बाँकी भिडियोमा। सो मैले चाहिँ क्यामेरा यता लुकाइसकेको छु होइन, माथि झ्यालको माथिपट्टि राखेर गरेको छु। थाहा छैन सक्सेस हुन्छ कि हुन्न, सायद कोसिस गर्छु होइन, जहाँसम्म हुन्छ कोसिस गर्छु। लाइट बलेकोबाट यस्तो राखिरहेको छु किनभने अँध्यारो अलिकति उ नहोला भनेर, झ्याल बाहिरको आवाज आउँछ भनेर झ्याल चाहिँ बन्द गरेको छु। बन्द गरेपछि चाहिँ फेरि बन्द नगर्ने भने बाहिरको साउन्ड आउँछ, त्यो भएर गरेर लाइट बालेर भित्र माथि राखेको छु। सो ट्राई गरौँ, एकछिनमा उसलाई म बोलाउँछु भित्र, अनि त्यहाँबाट एकछिनमा यहाँ छोरोसँग छु, एकछिनमा बोलाउँछु आएपछि त्यसपछि आज पिटाइ चाहिँ हुन्छ कि थाहा छैन। सो ट्राई गर्छु ल।
अब नेपालमा श्रीमती हुँदाहुँदै
अब के भनेर बोलाउनु त, छोरो उठ्यो नि त। छोरा सुत्या छ हो? सुत सुत नक्कले। उठ्यो उठ्यो छोरो उठ्यो, झ्यापमा छ छोरोलाई आज नुहाइदिएको, छोरो झ्यापमा छ। एकछिनमा छोरालाई दुध खाने मन माने उठ्न लाग्यो भनेर। ए मिना, मिना, ऐ छोरो दुध खाने मन माने क्या हो? उठ, बुबु खाने हो? बुबु खाने हो छोरो? हाँ?
सुतेर छोराले उठायो क्या?
होइन, उठेर अहिले रुने जस्तो गरेको थियो कि त्यही भएर।
होइन छोरा कसले बाबाले उठाइदियो? आमा सुत सुतेको छोरा क्या त्यसै।
उठे होइन कि दुध खाने जस्तो गरेको थियो, त्यही भएर आ आ आ गरेको थियो कि।
साँच्चै हो कि त्यसै?
साँच्चै हो।
उठेको आमा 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 नक्कले।
के भयो?
बाबाले उठाइदिएको हो कि त्यसै?
नुहाइदिएको त झ्याप भएर सुत्या छोरो।
सुत्न दिएन।
अब नेपालमा श्रीमती हुँदाहुँदै दोस्रो विवाह गर्न पाउने कानुन बन्दै। नेपालमा अब श्रीमती हुँदाहुँदै पनि अर्की महिलासँग विवाह गर्न पाइने कानुन बन्ने तयारीमा छ।
के भन्छ? के हो?
अब नेपालमा श्रीमती हुँदाहुँदै दोस्रो बिहे गर्न पाइने कानुन आउँदैछ। सरकारले बनाएको नयाँ।
केटीले पनि दुईवटा बिहे गरेर यस्तो त पाइन्न होला होइन। छोरा मान्छेलाई मात्र होइन छोरी मान्छेलाई पनि हुनु पर्यो कानुन अरे। ए छोरी मान्छेहरूलाई त धेरै कानुन भएर मात्या हुन् क्या खासमा।
अब नेपालमा श्रीमती हुँदाहुँदै दोस्रो विवाह गर्न अब नेपालमा श्रीमती
कमेन्ट हेरिदिन्छु है, के के लेखेर रहेछन्। त्यस्तो पनि हुन्छ यार नेपालमा, तर सही हो नि। के भन्छ, खुकुरी उदाउँदै गर है दिदीबहिनीहरू अरे। के अब कानुनले भनेछ भने खुकुरी उदाएर के हुने हो र?
कानुनले भनेर हुन्छ,
होइन त छोरो।
घरको श्रीमतीले कानुन चिन्दैनन् क्यारे। है छोरो, घरको श्रीमतीको कानुन फेरिँदैन, कानुनले जति जे फेरिए पनि के गर्नु।
ल नेपालमा जेठी बुढी हुँदा हुँदै कान्छी बुढी ल्याउने त सहमति भयो, सरकारले दियो। हामी फेरि जेठो बुढी बुढा हुँदा हुँदै कान्छो बुढा ल्याउन मिल्ने कि? यस्तो त मिल्दैन। यतै
छोरो मान्छेले
ल्याउन मिल्ने यस्तो त मिल्दैन। छोरो
जे गर्न पनि मिल्ने, छोरी मान्छेले गर्नै नमिल्ने के हो त त्यो? कि बराबर हुनु पर्यो?
किन आफूलाई भने जस्तो मैले बनाएको कानुनहरू कति नै रिसाउनु।
किन हेर्नु पर्यो त?
अब नेपालमा श्रीमती हुँदाहुँदै दोस्रो विवाह गर्न पाउने कानुन बन्दै। अब नेपालमा श्रीमती हुँदाहुँदै दोस्रो बिहे गर्न पाइने कानुन आउँदैछ। सरकारले बनाएको
रिस नउठाउनु मलाई, त्यो बोझाइ बोझाइ नगर्नु।
ए आउँछ त अनि के अन्त अनि
त्यही सर्च गरेर हेर्नु होला नि।
किन सर्च गरेर हेर्ने हो र? अब महिनाको दुईवटा श्रीमान राख्ने कानुन बनाउन। ए छोरी मान्छेहरूलाई किन आपत्ति भयो कुन्नी?
छोरो मान्छेलाई आपत्ति परेपछि छोरी मान्छेलाई आपत्ति हुन्न?
अबको हो छोरी मान्छेले मात्रै कमेन्ट गरेर रहेछन् फेरि, किन उनीहरूलाई? एउटा छोरा मान्छेले कमेन्ट गरेर रहेछ यहाँ, धन्यवाद सरकार।
त्यो पनि गति लगेको।
अब चाहिँ तातिनुपर्छ अरे, तातिनुपर्छ होइन त छोरो। अब ए अर्को मम्मी ल्याइदिने हो है,
इस ल्याउँछ भन्नु नि त, इस
है छोरो।
कुताइ खान्छ भन्नु नि त।
कान्छो मम्मी ल्याउने। अब बहिनी चाहिँ कान्छो मम्मीबाट बनाउने है। हस् हुन्छ
हुन्न
हुन्छ है छोरो। यो नियम जिन्दगीमा नेपालमा फर्स्ट चोटि राम्रो नियम बन्यो यार। तर ल
पनि हुन्न यार,
पनि नयाँ नियम।
त्यसै राम्रो बन्यो होला। छोरी मान्छेलाई कति कानुन बनाउँदाखेरि त छोरी मान्छेले कति दुःख पाएको हुन्छ, त्यसै अहिले नियम कानुन राम्रो बन्यो।
मैले बनाएर बन्यो त राम्रो त अनि त्यो केटीहरू धेरै भयो होला नि त केटाहरूभन्दा, त्यही भएर दुईवटा बिहे गर्नु पाउने भन्ने होला त। तर खासमा भन्ने हो भने हेर दुईवटा अब यस्तो हो कि बनेकै थियो भने दुईवटा बिहे गरेन भने चाहिँ जेल हाल्नुपर्ने कि त्यसलाई।
गऱ्यो भने चाहिँ हाल्ने हो।
दुईवटा बिहे गरेन र एउटा मात्रै गऱ्यो भने जेल हाल्नुपर्ने क्या। साँचो कुरा भए पनि मलाई चाहिएन है अरे।
एउटा बिहे गरेर त कति दुःख पाए हुन्छ।
आमामा को रहेछ सोझो, साँचो नै भए पनि मलाई चाहिएन, म चाहिँ बिहे गर्दैन अरे। म त कानुनले भन्यो भने त अब
नयाँ मस्यौदामा यदि पुरुषले अब नेपालमा।
कानुनले गर भनिसक्यो भने के हामी को हो र? कानुन त नियम पालना गर्नु पऱ्यो नि यार।
कानुनले जे भन्यो त्यही गर्ने हुन्छ नि।
गाइजहरू मैले चाहिँ प्र्याङ्क गरेर 5 मिनट जति भइरहेको थियो, भर्खर सुरुवात भएर रियाक्सन पनि खतरा आइरहेको थियो होइन, प्र्याङ्कमा खतरै भइरहेको थियो। अनि प्र्याङ्क पनि सक्यो, भिडियो पनि सक्यो, सबै दामी थियो। पिटाइ पनि दह्रो खाइयो, खतरै बनाइदिइरहेको थिएँ बनाउनु त। के भएछ भनेपछि क्यामेरा अफ भइदिएछ, ट्याक्क स्टोरेज फुल भएर क्यामेरा अफ भएछ, त्यसैले भिडियो खिचिएन छ। त्यही भएर त्यति मात्र भयो, हाल्नु कि नहाल्नु भयो त्यो पनि फर्स्ट हो, यति थियो। ट्राई गरिरहेको थिएँ, कस्तो भयो यसो भनिदिनु होला। अब त्यस्तो भन्ने जस्तो त छैन, सो त्यही पनि मैले यो भिडियो हालिदिएँ, हेर्नु होला। र म फेरि भन्न चाहन्छु, अर्को बिहे चाहिँ गर्न पाउनुपर्छ है छोरा, आक्कमा मिलाउनु पाउनुपर्छ है।
अझै रिस नउठाउने अहिले।
अनि उसलाई चाहिँ प्र्याङ्क हो यस्तो यस्तो भनेर पछि लास्टमा उ गरेर हाई गर्नु भन्छु, क्यामेरा हाई गरिदेऊ त भन्छु त हाईको हाई, यता त क्यामेरा बन्द भइसकेको रहेछ। सो त्यही पनि ठिक छ। अब फेरि अर्को दिन उसलाई थाहा भएन भने चाहिँ फेरि यस्तो बवाल प्र्याङ्क गर्छु कि, त्यही हो। Okay, tata bye.